भिएटी लाग्ने नलाग्ने भन्ने कुरामा मान्य सभापति कुनै परिवर्तन भएको छैन। हामीले अहिले चाहिँ थप लगाएको भन्ने कुरामा कुनै सत्यता छैन। एउटा पाटो मैले हजुरहरूलाई यो यहाँ आग्रह गर्न चाहेँ, विगतदेखि लागेको कुरालाई कन्टिन्यू मात्रै गरे हो, एउटा पाटो मैले त्यो भन्छु। त्यो बाहेक अरू इस्यु जुन अब अहिले अत्यावश्यक वस्तुको कुरा इस्यु उठेको छ, हो राज्यको नीति नै छ, अत्यावश्यक वस्तु सेवामा चाहिँ भिएटी छुट दिने राज्यको नीति हो। त्यही अनुरूप हामीले क्रमशः आवश्यकता अनुरूप नै के गर्छौँ त भन्दाखेरि स्थानीय उत्पादनलाई संरक्षण गर्न र यस्ता औषधिजन्य र वा अत्यावश्यक वस्तुहरूमा चाहिँ भिएटी छुट दिने नीति अनुरूप क्रमशः हामीले परिवर्तनहरू गरिरहेका हुन्छौँ। उदाहरणको लागि यही वर्ष पनि हामीले श्रवण शक्ति कम भएका व्यक्तिहरूले प्रयोग गर्ने जुन हियरिङ एड हुन्छ त्यसमा भिएटी लाग्दो रहेछ। हामीले यो वर्ष त्यो डिमान्ड आयो, हामीले छलफल गरेर यो आवश्यक छ भनेर अत्यावश्यक हिसाबले त्यसलाई हामीले के गर्यौँ त भन्दाखेरि हजुर अहिले चाहिँ भिएटी नलाग्ने गरी मौका खारेज गरिदियौँ, एउटा बाटो त्यो छ। त्यसबाहेक हामीले यो वर्ष स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने संरक्षण गर्ने हिसाबले छुर्पीमा, महीमा, रुद्राक्षमा यिनीहरूमा भिएटी लागिरहेको थियो। यो हामीले यो वर्ष के गर्यौँ भन्दाखेरि सम्बन्धित क्षेत्रको माग अनुसार हामीले यो वर्ष यी वस्तुहरूमा पनि के गर्यौँ त भन्दाखेरि मौका खारेज गऱ्यौँ।